गुड मर्निङ र मोली कान्छा ब्लगमा स्वागत छ सबैजनालाई। अहिले चाहिँ म मिलिजुली आमा समूह र सहयोगी समूहमा जाँदैछु। यी खातापाता बोकेर अलिकति ढिलो भइसक्यो। यो मिटिङ चाहिँ के को भनेर तपाईँले भन्नुहोला। यो मिटिङ चाहिँ लेकबेसी नगरपालिका वडा नम्बर 5 डाँडा गाउँमा एकजना हामी यहाँ चाहिँ मिलिजुली आमा समूह एउटा क्लब पनि यहीँ छ। मिलिजुली आमा समूह र सहयोगी समूह हामी एकै दिनमा महिनाको 19 गते जहिले पनि बस्छौँ। यहाँ आइपुग्दासम्म सबैजना दिदीबहिनीहरू आइसक्नु भएको छैन। जतिजना आउनुभएको छ लेखापालहरू आएर लेबीहरू उठाउने अनि ब्याजहरू उठाउने अनि आफ्नो काम सम्हाल्दै हुनुहुन्छ। सम्पूर्ण लेकबेसी नगरपालिका वडा नम्बर 5 मा जतिजना हुनुहुन्छ, यहाँको डाँडा गाउँको स्वयंसेविका सन्दीपा परिवारको यहाँ चाहिँ हामी मिटिङ बस्छौँ। यहाँको अध्यक्ष द्रौपदी सिजाली हो यो आमा समूहको। र यहाँ चाहिँ स्वयंसेविका सन्दीपा परिवारले चाहिँ सञ्चालन गर्नुभएको छ। जहाँ जहाँ सुत्केरी हुन्छ त्यहाँ चाहिँ यो हामी यो डाँडा गाउँको सम्पूर्ण आमा समूह टोलीहरू आफ्नो घरबाट जे जति सक्दो कुखुरा, तेल, नुन, विभिन्न एउटा सुत्केरीलाई दिनुपर्ने पौष्टिक आहार के हो त्यो लिएर जान्छन्। योभन्दा अगाडि पनि भिडियोमा मैले सुत्केरीको लागि आएका पौष्टिक आहारहरूको आमा समूहले बाँडेको मैले भिडियो तपाईँहरूको सामु पस्किसकेको छु। सक्रिय हुनुहुन्छ दिदीबहिनीहरू, सहयोगी हुनुहुन्छ दिदीबहिनीहरू। यो डाँडा गाउँमा चाहिँ एउटा आमा समूह मिलेर गरिब घर परिवारमा जन्मेको बच्चाको आमाले पनि मिठो खान पाउँछन् होइन। त्यही भएर यहाँ चाहिँ हामीहरूले
ऋणमा अहिले उठाउने हो, अहिले उठाउँछ ऋण पनि
सम्पूर्ण दिदीबहिनीहरूले विवाह भोजदेखि लिएर सुत्केरीहरू स्याहार्नुदेखि लिएर हरेक कुरामा स्वयंसेविका गाउँको सम्पूर्ण दिदीबहिनीहरू सुत्केरी घरमा पुग्ने, सुत्केरी गराउनको लागि देखा लाग्यो भने छोरा मान्छे नहुँदा पनि छोरी मान्छे आफै स्ट्रेचरमा सुत्केरी महिलाहरूलाई बोकेर अस्पतालसम्म पुर्याउने काम पनि भइसकेको छ।
तपाईँले छोड्नु भएको र लेख्नुलाई कसलाई दिनुभयो? खोइ त आइहाल्यो त, बुढा पनि आइहाल्यो, बुढी पनि आइहाल्यो त। ल्याउनु छैन, खालि भाले मात्रै पाल्नु, खानु नपाए जस्तो नगर्नु।
एकदम उदाहरणीय हाम्रो डाँडा गाउँमा दिदीबहिनीहरूले असल राम्रो काम गर्नुभएको छ।
म त भाले मासु खाएको खाएको फ्रिजमा हेर्नु मासु मासु छ।
यो धेरै ठाउँमा धेरैजनाले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, तपाईँहरूको गाउँमा कति मिलेको समूह छ होइन, हाम्रो गाउँमा त यस्तो कहिले हुन सकेन भनेर धेरैजनाले फोन पनि गर्नुहुन्छ।
नै चामल बाहिर राखिदिएछ कि
यहाँ चाहिँ मिलिजुली आमा समूह चाहिँ आफ्नो छलफलमा व्यस्तता हुनुहुन्छ।
नै बाख्राको फेरि यो भ्याएपछि
लेबीहरू उठाउने, रकमहरू उठाउने, के कति कहाँ कसो भनेर सोच विचारतिर छलफल गर्नुहुन्छ।
उतातिर
र भने यहाँनिर चाहिँ हामी फेरि
केही पनि देखेको छैन, एकै ठाउँमा बसेर भए हुन्थ्यो र।
मिलिजुली आमा समूह सकेपछि यहाँ चाहिँ सहयोगी समूह छौँ। हामी यहाँ अलिकता 19-20 घरजना छौँ। यो सहयोगी समूह चाहिँ हामीले चाहिँ बाख्रा पालनको लागि बनाएको हो, बङ्गुरहरू पाल्नको लागि पनि हो। यहाँ चाहिँ हामीले आफ्नो लेबीहरू उठाएर जम्मा गरेर हामीहरूले चाहिँ जसलाई बाख्रा पाल्न मन लाग्छ, बङ्गुर पाल्न मन लाग्छ, मन लागेकोलाई चाहिँ ऋण दिने। ऋण भन्नाले हामीले उठाएको पैसाहरू नै त्यही पैसाहरू चाहिँ दिने, अनि त्यही पैसाहरू हामीले फेरि अन्त लगानी गर्ने गर्छौँ। सहयोगी समूह टोलीहरू पनि यहाँ सक्रिय नै हुनुहुन्छ। एकजनाको हामीसँग लगभग लगभग 60,000, 60-65 हजार पैसा छ यहाँनिर।
नन्दकली परिवार होइन।
अनि एकजनाले दुईजनाले हामीसम्म।
ए।
33,000 दरले दिएका छौँ।
यहाँ त केटी यहाँ बनाउन आइज के, म जान्छु।
र हामी फेरि किस्ता 4-4 महिनामा उठाउँदाखेरि अर्को जनालाई पनि हामी 25,000को दरले बाख्राको पाठापाठी किन्न र हामी आफै किनेर दिन्छौँ। यो भिडियो पछाडि पनि हामी यो पछि हामी चाहिँ बाख्राहरू किनेर दिएको भिडियो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो भिडियो पनि म पोस्ट गर्नेछु। अहिले हामी यहाँ हिसाब किताब गर्दैछौँ, सरसल्लाह गर्दैछौँ। आज किस्ता उठ्ने महिना पनि हो। दुईजनाबाट किस्ता उठ्दाखेरि 10-10 हजारको किस्ता आउँछ। 4 महिनापछि तिर्दाखेरि 20,000 र लेबीहरू उठेको 5,000 गरेर 25,000 फेरि अर्को बाख्रा किन्नको लागि हामी दिनेछौँ। 25,000को बाख्रा लगभग दुईवटा जति आउँछ ब्याउने बाख्रा, लगभग लगभग सानो सानो हाम्रो गाउँघरमा पाल्ने बाख्राहरू चाहिँ। यसरी हामीले चाहिँ गाउँका दिदीबहिनीहरूलाई सक्रिय बनाएका छौँ। एउटा घरमा बाख्रा अनिवार्य हुनुपर्छ पाल्नुको लागि, अथवा बुङ्गुरहरू अनिवार्य हुनुपर्छ। आफ्नो श्रीमानहरू विदेश छँदा पनि घरमा बसेर केही आम्दानीको स्रोत गर्नुपर्छ भन्ने हेतुले चाहिँ म कृष्ण रमौली आफै यो समूहको अध्यक्ष छु। अनि यहाँको दिदीबहिनीहरूलाई सक्रिय बनाउनको लागि, यहाँको दाजुभाइहरूलाई विदेशमा गएर कमाउनुभन्दा आफ्नै देशमा बसेर बाख्रा पालन गरेर, बङ्गुर पालन गरेर, आय आर्जन गरेर आफ्नो छोराछोरी पाल्ने, पढाउने, आफ्नो खुट्टामा उभिने सक्ने क्षमता बनाउनको निमित्त हामीले यो कोष खडा गरेका हौँ। बाख्रा पालन समूह, यसलाई चाहिँ हामीले सहयोगी समूह भनेर भन्छौँ। हामी जसलाई बाख्रा किन्नु सक्दैन त्यो समूहबाट हामी त्यो बाख्रा किनेर उहाँहरूलाई दिनेछौँ। बाख्राबाट उत्पादन भएपछि अनि बल्ल हामीहरूलाई किस्ता उहाँहरूले तिर्नुहुनेछ। यसरी हामीले उहाँहरूसँग सरसल्लाह गरेर बाख्रा पाल्नको लागि, बङ्गुर पाल्नेहरूले बङ्गुर पाल्नको लागि बङ्गुरै किनेर दिने, बाख्रा पाल्नको लागि बाख्रै किनेर दिने हामीले यस समूहमा निर्णय गरेका छौँ। सम्पूर्ण दिदीबहिनीहरू सक्रिय हुनुहुन्छ। लगभग लगभग हाम्रो यो एक वर्ष जति भयो हाम्रो यो सहयोगी समूह जमेको। यसमा पनि हामीहरूले 3जनालाई ऋण हामीले वितरण गरिसकेका छौँ र 2जनाले चाहिँ 4 महिना कटेर पनि आफ्नो किस्ता लिएर आएर दिइसक्नु भएको छ। ब्याजहरू चाहिँ महिना महिनामै नै दिनुहुन्छ। हामी यसरी समूह बस्छौँ एकै दिन भन्नाले महिनाको 19 गते मिलिजुली आमा समूह र सहयोगी समूह हामी संयुक्त रूपमा पहिला मिलिजुली आमा समूह र दोस्रोचोटिमा यो सहयोगी समूह हामी बसेर हामी यो दिन छलफल गर्छौँ। ऋण वितरण गर्ने हो, लेबीहरू उठाउनेदेखि लिएर ब्याजहरू उठाउने हरेक कुरामा हामी चाहिँ यहाँ चर्चा।